नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College। र आजको नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत ग्यास्ट्रोएन्टेरोलोजिस्ट तथा हेपाटोलोजिस्ट डाक्टर मुकेश कुमार रञ्जनसँग प्यान्क्रियाटाइटिसको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर मुकेश कुमार रञ्जन चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा Gastroenterology and Hepatology Unit, Department of Internal मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर मुकेशले MD in Internal Medicine, Post Graduate Institute of Medical Education and Research, Chandigarh, इन्डियाबाट गर्नुभएको छ र उहाँले DM in Gastroenterology and Hepatology, All India Institute of Medical Sciences, New Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर मुकेश विगत 6 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Mukesh.
धन्यवाद म्याम।
हजुर, अब आज हामी प्यान्क्रियाटाइटिसको बारेमा कुरा गर्न गइरहेको छौँ, होइन? अब मेरो पहिलो प्रश्न के छ भने, प्यान्क्रियाटाइटिसको बारेमा जानुभन्दा पहिला मैले के सोधेँ भने, प्यान्क्रियाज भनेको चाहिँ के हो र यसले के काम गर्छ?
प्यान्क्रियाज भनेको एउटा मानव शरीरको एक अभिन्न अङ्ग हो। यो चाहिँ हाम्रो पेटमा चाहिँ अमाशयभन्दा ठ्याक्कै पछाडि रहेको एउटा अङ्ग हो, जुन चाहिँ यसो हेर्दाखेरि पिठ्युतिर नजिक हुन्छ। अब यसको मुख्य काम भनेको, यसले गर्ने काम चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू, जस्तै हामीले जे पनि खाएपछि त्यो खाना पचाउनलाई चाहिने जुन तत्त्व हो, इन्जाइम हो, त्यो चाहिँ प्यान्क्रियाजले प्रड्युस गर्छ। त्यसरी नै हाम्रो शरीरमा सुगर, चिनीको मात्रालाई मेन्टेन गर्नलाई इन्सुलिन, ग्लुकागोन जस्तो हर्मोनहरू पनि प्रड्युस गर्छ। सो प्यान्क्रियाज एकदम इम्पोर्टेन्ट अर्गन हो, जसले अब खाना पचाउने प्रक्रिया सँगसँगै इन्डोक्राइनोलोजिकल वर्कमा पनि यसले काम गरेको हुन्छ।
अनि प्यान्क्रियाटाइटिस भनेको चाहिँ के हो?
प्यान्क्रियाटाइटिस भनेको प्यान्क्रियाजमा इन्फ्ल्यामेसन हुनु हो। अब त्यसलाई सरल रूपमा बुझाउनु पर्दाखेरि प्यान्क्रियाज सुन्निने हो म्याम। अब यो भनेको के हो भने, नर्मली प्यान्क्रियाजले जुन बनाउने इन्जाइम हुन्छ, त्यसले खाना पचाउने काम गर्छ। तर कुनै यस्तो कन्डिसन, अवस्था आइदियो जतिखेर यो इन्जाइमहरूले प्यान्क्रियाजलाई नै पचाउन थाल्यो, प्यान्क्रियाजलाई नै गलाउन थाल्यो भने त्यो अवस्थालाई चाहिँ हामीले प्यान्क्रियाटाइटिस भन्छौँ। जो त्यो भनेको प्यान्क्रियाज सुन्निने हो। प्यान्क्रियाजले आफूले गर्नुहुने कुराहरू चाहिँ त्यो बेला गर्न नसक्नु हो भने त्यो अवस्थालाई हामीले प्यान्क्रियाटाइटिस भन्छौँ।
अनि प्यान्क्रियाटाइटिसका सामान्य कारणहरू चाहिँ के के हुन्छन्?
मोस्टली चाहिँ प्यान्क्रियाटाइटिस गराउने कारणहरूमध्ये रक्सीको सेवन हो, अल्कोहल कन्जम्सन हाम्रो यो पार्टमा एकदम कमन हो। त्यसरी नै पित्तको नलीमा सानोतिनो ढुङ्गाहरू आएर बस्नु, कसैलाई पित्तको थैलीमा ढुङ्गा छ भने त्यो ढुङ्गाहरू पित्तको नलीमा झर्ने र तल गएर प्यान्क्रियाजको नली पनि ब्लक गर्ने हुन्छ। त्यसरी नै शरीरमा ट्राइग्लिसराइड, जुन एउटा कोलेस्ट्रोलको फर्म हो, त्यसको मात्रा 1000 भन्दा बढी भयो भने पनि त्यसले प्यान्क्रियाटाइटिस गराउन सक्छ। त्यो बाहेक अरू लेस कमन कजेसहरूमा चाहिँ मेडिसिनहरू, हामीले लिने कतिपय ड्रग्सहरूले गर्दा पनि प्यान्क्रियाटाइटिस हुने गर्छ। त्यो बाहेक चाहिँ अटोइम्युन प्यान्क्रियाटाइटिस हो, जेनेटिक फ्याक्टरहरू, जस्तै कुनै जिन म्युटेसन भएर पनि प्यान्क्रियाटाइटिस हुनसक्छ, हेरिडिटरी फर्ममा हुनसक्छ, एउटै परिवारको धेरैजनालाई हुनसक्छ। सो मुख्य कारणहरू भनेको रक्सीको सेवन, पित्तको नली अथवा पित्तको थैलीमा ढुङ्गा हुनु हो, कोलेस्ट्रोल भन्दा पनि ट्राइग्लिसराइडको लेभल अत्याधिक बढ्नु हो र ड्रग्सहरू हो। यी चारवटा मेन कारणहरू हो प्यान्क्रियाटाइटिसको लागि।
हजुर। डाक्टर मुकेश, मैले अर्को चाहिँ के सोध्न चाहेँ भने, अर्को प्रश्न, प्यान्क्रियाटाइटिस भएको बिरामीमा के के लक्षणहरू देखिन्छन् र प्यान्क्रियाटाइटिस भएको बिरामीले कसरी थाहा पाउने?
प्यान्क्रियाटाइटिस भएपछि मेन लक्षण भनेको पेन एब्डोमेन हो, पेट दुखाइ हो म्याम। यो प्यान्क्रियाटाइटिसको दुखाइ यस्तो नराम्रो हुन्छ कि बिरामीलाई हेर्नुभयो भने बिरामी चाहिँ बेडमा एकदम यताउता गरिरहेको पाउँछ, छटपटिएको पाउँछौँ। सो पेट दुख्नु भनेको एउटा कार्डिनल फिचर हो। त्यो बाहेक पेट दुखेर बान्ता हुने, होइन, स्यास्या हुने, पेट फुल्ने, पिसाबहरू कम आउने, पिसाब कम आउने, दिशा नखुल्ने, यो समस्याहरू देखिन्छ। सो मेन यसको लक्षण भनेको पेट दुख्नु र त्यो दुखाइ पनि कन्सट्यान्ट पेन हुन्छ।
जस्तै एकचोटि दुखेर छोड्ने, दुख्ने छोड्ने भन्दा पनि प्यान्क्रियाटाइटिसको दुखाइ भयो भने दुखेपछि 3, 4, 5 घन्टैसम्म दुखिरहन सक्छ र त्यो दुखाइ खाना खाएपछि बढ्ने, मान्छे उतानो परेर सुत्यो भने चाहिँ धेरै बढ्ने र अगाडि यसो अलिकति निहुरेर बस्यो भने घट्ने चाहिँ हुनसक्छ। सो दुखाइ हुनु, पेट फुल्नु, बान्ता हुनु र त्यो दुखाइको लागि इन्जेक्सनै दिनुपर्ने अवस्था हुन्छ। सो यो मेन लक्षणहरू भयो। र प्यान्क्रियाटाइटिस भएको थाहा पाउनले एक त यो लक्षणहरू हुनु पर्यो र त्यो सँगसँगै अल्ट्रासाउन्ड अथवा सिटी स्क्यानमा प्यान्क्रियाज सुन्निएको देखिनु पर्यो अथवा प्यान्क्रियाजको वरिपरि पानी जमेको देखिनु पर्यो। प्लस प्यान्क्रियाजबाट रिलिज हुने ब्लडमा आउने मार्कर जस्तै अमाइलेज अथवा लाइपेज पनि बढेको हुनु पर्यो। सो यो समग्र रूपमा यो तिनवटा मध्ये दुईवटा कुनै कुरा पोजिटिभ आयो, दुखाइ छ र अल्ट्रासाउन्डले प्यान्क्रियाज सुन्निएको भन्यो भने त्यसलाई प्यान्क्रियाटाइटिस भन्न मिल्यो। सो प्यान्क्रियाटाइटिस पत्ता लगाउने भनेको एउटा त लक्षणबाट, त्यसपछि अल्ट्रासाउन्ड, भिडियो एक्सरे अथवा सिटी स्क्यान छ भने सिटी स्क्यान र रगतमा चाहिँ एमाइलेज अथवा लाइपेजको मात्रा हेरेर प्यान्क्रियाटाइटिसको डायग्नोसिस गर्न सकिन्छ।
हजुर, भनेपछि लक्षणको त हामीले कुरा गऱ्यौँ। अब प्यान्क्रियाटाइटिस कति प्रकारका हुने गर्छन्, केही भनिदिनुहुन्छ कि?
हजुर, प्यान्क्रियाटाइटिस मुख्य रूपमा दुई थरीको हुन्छ। एउटा चाहिँ अक्युट प्यान्क्रियाटाइटिस भन्छौँ। यो अक्युट प्यान्क्रियाटाइटिस भनेको एउटा त्यो फर्म अफ प्यान्क्रियाटाइटिस हो जुन भएपछि फेरि प्यान्क्रियाज नर्मल पनि हुनसक्छ। यदि जुन कारणले प्यान्क्रियाटाइटिस भएको छ त्यो हामीले ट्रिट गर्न सक्यौँ भने प्यान्क्रियाज नर्मल हुन्छ, सुन्निएको हुन्छ तर पछि नर्मल रूपमा आउँछ। अर्को हुन्छ क्रोनिक प्यान्क्रियाटाइटिस र क्रोनिक प्यान्क्रियाटाइटिस भनेको त्यो स्वरूप हो प्यान्क्रियाटाइटिसको जुन चाहिँ फेरि फर्केर नर्मल प्यान्क्रियाज आउँदैन र त्यो बेला चाहिँ प्यान्क्रियाजले गर्न हुने कामहरू जस्तै इन्सुलिन प्रड्युस गर्नु, खाना पचाउनु, त्यो सबै हुँदैन र बिरामीहरूमा डायबिटिज देखिने, त्यसपछि खाना खाएपछि दुख्ने, खाना पचाउन गाह्रो हुने, वेट घट्दै जाने, खाना नपचाएर यो सब समस्याहरू देख्न थाल्छ। सो सामान्य रूपमा भन्दाखेरि क्याटेगोरिकली दुईवटा प्यान्क्रियाटाइटिस भयो, एउटा अक्युट भयो र एउटा क्रोनिक भयो र यो बिचमा एउटा रिकरेन्ट अक्युट प्यान्क्रियाटाइटिस पनि भन्छौँ। भन्नाले जसले घरिघरि एकचोटिभन्दा बढी प्यान्क्रियाटाइटिस भयो, अक्युट एपिसोड भनेको त्यो रिकरेन्ट अक्युट प्यान्क्रियाटाइटिस भयो।
हजुर, अनि डाक्टर मुकेश, प्यान्क्रियाटाइटिस भएको बिरामीले के के खानु हुन्छ र के के खानु हुँदैन?
अब यो खान मिल्ने नमिल्ने कुरा पनि म अब कुन खाले प्यान्क्रियाटाइटिस हो त्यो अनुसारले भन्न चाहन्छु। अब जस्तै कसैलाई अक्युट प्यान्क्रियाटाइटिस छ भने नर्मली खाना खाए बित्तिकै पेट दुख्छ, तर अब खाना खाएन भने प्यान्क्रियाटाइटिस झनै बढ्दै जाने र त्यसको कम्प्लिकेसनहरू झनै थपिने डर हुन्छ। त्यो तरिकाले चाहिँ अक्युट प्यान्क्रियाटाइटिस भएको बिरामीहरूले चाहिँ लो रेसिड्यु, सफ्ट र इजिली डाइजेस्ट हुने कुराहरू चाहिँ खान मिल्छ। जस्तै अब झोलिलो कुराहरू, जाउलो भयो, भात दाल भयो, होइन, त्यस्तो कुराहरू। तर फ्याटको मात्रा चाहिँ सुरुमा कमै राख्नुपर्छ, किनभने प्यान्क्रियाटाइटिस भएको बेला प्यान्क्रियाजले प्रड्युस गर्नु पर्ने जतिको इन्जाइमहरू चाहिँ प्रड्युस गर्दैन। सो हामीले एक्सेस मात्रामा चाहिँ फ्याट खायौँ भने त्यो डाइजेस्ट हुँदैन र त्यसले गर्दा सिम्टमहरू झनै बढ्न सक्छ। यो त अक्युट प्यान्क्रियाटाइटिसको कुरा भयो। अब क्रोनिक प्यान्क्रियाटाइटिसमा के हुन्छ भने क्रोनिक प्यान्क्रियाटाइटिस हुँदासम्म बिरामीमा चाहिँ मालन्युट्रिसनहरू एकदम थपेर आएको हुन्छ। एक त अब धेरै जसोले अल्कोहल खानुहुन्छ, त्यसले गर्दा पनि टोटल इन्टेक कम भइसकेको हुन्छ। त्यसपछि दुखाइ यतिको सिभियर हुन्छ कि बिचरा खानै मिल्दैन, खायो कि पेट दुखिहाल्छ र त्यो तरिकाले डराएर पनि धेरैजनाले खानुहुन्न। सो त्यस्तो अवस्थामा उहाँहरूको चाहिँ न्युट्रिसनल कोसेन्ट एकदम बिग्रेको हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ क्यालोरी डेन्स फुडहरू थोरै थोरै खाने, दिनमा 4 चोटि 5 चोटि खाने, क्यालोरी डेन्स फुड हुनु पऱ्यो र लो फ्याट डाइट हुनु पऱ्यो। भन्नाले एउटा मिलमा, एउटा खानामा चाहिँ डाइटको मात्रा, फ्याटको मात्रा चाहिँ युजुअलभन्दा 50% भन्दाले पनि कम हुनु पऱ्यो। तर कन्ट्रारी टु this fact अबको स्थितिमा चाहिँ के के अनुसन्धानले र विशेषज्ञहरूको कन्सेन्ससले के भन्छ भने यदि कोही बिरामी हुनुहुन्छ जो प्यान्क्रियाटाइटिस, क्रोनिक प्यान्क्रियाटाइटिस भएको छ र उहाँले त्यो इन्जाइम सप्लिमेन्ट लिइराख्नु भएको छ खाना पचाउनलाई भने उहाँले फ्याट चाहिँ बार्नु हुँदैन, किनभने एक त यत्तिकै फ्याट डाइजेस्ट भएको छैन र माथिबाट हामीले फ्याट बार्यौँ, खानामा चाहिँ फ्याटको कमी गऱ्यौँ भने शरीरलाई चाहिने फ्याट पनि आउँदैन र उल्टा चाहिँ नराम्रो असर देखिन्छ। सो अहिलेको अवस्थामा बार्नु भनेको अत्याधिक चिल्लो चाहिँ नखाऊँ, तर हजुर इन्जाइम सप्लिमेन्टमा हुनुहुन्छ भने चिल्लो पनि खान मिल्छ र क्यालोरी डेन्स खानेकुराहरू थोरै थोरै खाने, बढी भनौँ न मात्रा थोरै राख्ने तर धेरैपल्ट खाने, दिनमा चाहिँ ब्रेक गरेर 4 चोटि 5 चोटिसम्म खाने।
हजुर, अब मेरो अर्को प्रश्न चाहिँ के छ भने डाक्टर मुकेश, प्यान्क्रियाटाइटिस भएको बिरामीले फेरि फेरि पनि प्यान्क्रियाटाइटिस नहोस् भनेर के सावधानी चाहिँ अपनाउनु पर्दछ त?
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ म्याम। अब हामीले त बुझ्नु पर्यो, यदि कसैलाई प्यान्क्रियाटाइटिस भएको छ भने उहाँलाई के कारणले भएको छ। यदि कसैले धेरै नै रक्सी खाने गर्नुभएको छ भने, रक्सी खान छोड्नुभयो भने डेफिनेटली प्यान्क्रियाटाइटिसको एपिसोडहरू भइरहन्छ। सो अल्कोहल छोड्नु पर्यो, स्मोकिङ गरिराख्नु भएको छ भने त्यो छोड्नु पर्यो। यदि हजुरको ट्राइग्लिसराइड एकदम हाई छ भने त्यसको औषधि खाएर बेला बेलामा चेक गरिराख्नु पर्यो कि एउटा अब 400 भन्दा तल आएको राम्रो भन्छ, सो त्यो लेभलमा छ कि बढिरहेछ हेर्नु पर्यो। प्लस यदि केही गरी पित्तको नलीमा ढुङ्गा खसेर प्यान्क्रियाटाइटिस भएको छ भने हजुरको त्यो पित्तको नलीको ढुङ्गा निकाल्नु पर्यो एउटा त, अर्को त पित्तको थैली पनि फाल्नु पर्यो, नभए त्यो पित्तको थैलीमा ढुङ्गा बन्ने र त्यही ढुङ्गा नलीमा झर्ने र फेरि फेरि प्यान्क्रियाटाइटिस गर्ने पनि हुनसक्छ। प्लस यदि कसैलाई कुनै औषधि खाएर प्यान्क्रियाटाइटिस भएको छ भने त्यो औषधि आइडेन्टिफाई गर्नु पर्यो हामीले र त्यो चाहिँ बन्द गर्नु पर्यो, नभए त्यो औषधिले घरिघरि गराउन चाहिँ सक्छ। सो त्यो प्रिभेन्ट गर्नलाई यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर, अब मेरो अर्को प्रश्न चाहिँ के छ भने डाक्टर मुकेश, प्यान्क्रियाटाइटिस भएपछि क्यान्सर पलाउने पनि हुन सक्छ भनेर भनिन्छ, यो कुरा कतिको सही हो?
यो एकदम सही कुरा हो म्याम। अब प्यान्क्रियाटाइटिस भएपछि क्यान्सर पलाउने भनेको यो लागु हुने भनेको क्रोनिक प्यान्क्रियाटाइटिसको लागि हो। सो नर्मली के देखिएको छ भने 100 जना क्रोनिक प्यान्क्रियाटाइटिसको बिरामीहरू भर्खरै भर्खरै डायग्नोसिस भएको छ भने त्यसमा 1 देखि 5 जनालाई डायग्नोसिस भएकै पिरियडमा चाहिँ प्यान्क्रियाटिक क्यान्सर भएको पनि भेटिन्छ। भन्नाले 100 जनामा 1 देखि 5 जनालाई सुरुमै क्यान्सर भेटिन्छ। त्यसको मतलब प्यान्क्रियाटाइटिस, क्रोनिक प्यान्क्रियाटाइटिस छ भने त्यस्तो बिरामीहरूमा क्यान्सर पलाउने डर एकदम धेरै हुन्छ। सो यो एकदम सही कुरा हो। त्यसैले पनि प्यान्क्रियाटाइटिस भएको बिरामीहरू चाहिँ रेगुलर फलोअपमा बस्नुपर्छ। एकचोटि थरो रूपमा होइन, पूर्ण रूपले जाँच गराउनुपर्छ कि प्यान्क्रियाटाइटिस त छ, यो सँगसँगै अरू प्यान्क्रियाटिक क्यान्सर त बनिसकेको छैन, अथवा त्यसको रिस्क फ्याक्टर केही छ कि जसलाई हामीले ट्रिट गर्न सकिन्छ बेलामै, त्यो सबै ध्यान दिनुपर्छ।
अब यसमै जोडिएको मेरो एउटा प्रिभेन्सनको क्वेसन छ। प्यान्क्रियाटाइटिस भएपछि प्यान्क्रियासको क्यान्सरबाट बच्न चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त?
अब अहिलेसम्म भएको अनुसन्धानमा के देखिन्छ भने यदि कसैलाई प्यान्क्रियाटाइटिस छ, क्रोनिक प्यान्क्रियाटाइटिस छ भने क्रोनिक प्यान्क्रियाटाइटिस आफैमा पनि एउटा प्यान्क्रियाटिक क्यान्सरको रिस्क फ्याक्टर हो। अर्को अल्कोहल कन्जम्सन, रक्सी खाने, स्मोकिङ गर्ने। स्मोकिङ गर्दाखेरि के देखिन्छ भने नर्मल पपुलेसनभन्दा स्मोकिङ गर्ने र प्यान्क्रियाटाइटिस भएको मान्छेमा क्यान्सर पलाउने रिस्क 100 गुणाभन्दा बढी हुन्छ। त्यस्तै यदि कोही ओबिज हुनुहुन्छ, वेट धेरै छ भने वेट घटाउनु पर्यो, हामीले अल्कोहल छोड्नु पर्यो, स्मोकिङ छोड्नु पर्यो। त्यसपछि बेला बेलामा रेगुलर चेकअपमा चाहिँ बस्नु पर्यो। इनकेस कसैले यो सबै गर्दा पनि प्यान्क्रियाटाइटिस भएको बिरामीमा क्यान्सर देखिहाल्यो भने, सुरुको अवस्थामै देखियो भने त्यसलाई ट्रिटमेन्ट गर्न एकदम सकिन्छ। सुरुको अवस्थामा अपरेसन गरेर अथवा त्यस्तै कुनै अरू छ भने इन्डोस्कोपिक थेरापीहरू पनि हुन्छ, रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्छौँ, अरू कुराहरू नयाँ कुराहरू पनि आउँदैछ, जसले गर्दा सुरुकै अवस्थामा देखिहालेछ भने त्यसलाई त्यतिखेर निर्मूल पार्न सकिन्छ। सो नहोस् भनेर धेरै कुरामा ध्यान दिनु पर्यो र बेला बेलामा चाहिँ रेगुलर चेकअपमा चाहिँ बसिराख्नु पर्यो, फलोअपमा चाहिँ बसिराख्नुपर्छ।
हजुर, अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा ERCP उपलब्ध छ हैन? अब ERCP प्यान्क्रियाटाइटिस भएको बिरामीको उपचारमा कसरी उपयोगी छ र कतिको उपयोगी छ?
हजुर, हजुरले सही भन्नुभयो, ERCP CMC मा छ र पछिल्लो एक वर्षदेखि हामीले ERCP निरन्तर रूपमै गरिरहेछौँ। पहिले त म यो भन्न चाहन्छु कि ERCP भनेको के हो। So as the name suggest, ERCP भनेको इन्डोस्कोपिक रेट्रोग्रेड कोलान्जियोप्यान्क्रियाटोग्राफी हो। त्यो भनेको इन्डोस्कोपीको माध्यमले पित्तको नली, पित्तको थैली र नली र प्यान्क्रियाजको नलीको परीक्षण गर्नु हो। त्यो नेपालीमा हामीले सम्झाउनु खोज्दाखेरि ERCP यो हो भन्नाले हजुरको प्यान्क्रियाजको नलीमा अथवा पित्तको नलीमा, पित्तको थैलीतिर केही समस्या छ भने इन्डोस्कोपीको सहायताले हामीले त्यसलाई डिटेक्ट गर्नु र त्यसलाई ट्रिट गर्ने प्रविधिलाई हामी चाहिँ ERCP भन्छौँ। अब ERCP ले प्यान्क्रियाटाइटिसमा कसरी हेल्प गर्छ भन्दा यदि कुनै बिरामीलाई प्यान्क्रियाटाइटिस भएको कारण, प्यान्क्रियाटाइटिसको कारण भनेको पित्तको नलीमा ढुङ्गा आएर खसेर बसेको छ भने ERCP गरेर त्यो ढुङ्गा चाहिँ हामीले निकालिदिन सक्छौँ। सो ERCP बाटै आजकल त्यो ढुङ्गा निकाल्नुपर्छ। पहिला सर्जरी गर्नु पर्थ्यो, तर अचेल आएर ERCP ले नै ढुङ्गा निकालिदिने, 15-20 मिनटको प्रोसिजर हुन्छ, बिरामी अर्को 10-15 मिनटमा होसमा हुन्छ। सो एउटा त्यो भयो। अर्को के हुन्छ भने क्रोनिक प्यान्क्रियाटाइटिस भइसकेको बिरामी हुनुहुन्छ भने उहाँ त्यस्तो बिरामीहरूको प्यान्क्रियाजमा चाहिँ जुन नली हुन्छ, जसले जुसहरू लैजान्छ आन्द्रामा, त्यो नलीमा पनि ढुङ्गा छिरेर बसेको हुन्छ। त्यहाँ स्ट्रिक्चर हुन्छ, साँघुरो भएको हुन्छ, जसले गर्दा एकदम बढी दुखाइ हुने र खाना पचाउने तत्त्वहरू सानो आन्द्रासम्म आइपुग्दैन। त्यस्तो अवस्थामा इआरसिपीले गएर त्यहाँ भएको ढुङ्गा चाहिँ निकाल्न मिल्छ। प्लस त्यहाँ साँघुरो बाटो बनेको छ भने त्यसलाई डाइलेट गर्न मिल्छ, त्यहाँ स्टेन्ट हालिदिन मिल्छ। सो इआरसिपीले प्यान्क्रियाटाइटिस भएको बिरामीहरूको उपचारमा चाहिँ एकदम ठुलो सहयोग गरेको छ। सो इआरसिपी एकदम हेल्पफुल भएको छ यो चाहिँ मामलामा चाहिँ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर मुकेशलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you, ma'am.
Thank you.